वैज्ञानिकका अनुसार एउटा गाँजाको बिरुवामा झण्डै 400 रासायनिक तत्त्व हुन्छन्। 400 रासायनिक तत्त्व मध्ये 4 तत्त्वले मस्तिष्कमा प्रत्यक्ष असर पुर्याउँछ। गाँजा सेवन गर्दा धुवाको माध्यमबाट यसका रासायनिक तत्त्व तेजीका साथ रगतमा मिसिएर मस्तिष्कसम्म पुग्दछ। यसले मस्तिष्कका महत्त्वपूर्ण भागमा पुगेर मानिसको भावना, सोचाइ र अनुभूति नियन्त्रण गर्दछ। गाँजाको लामो समय सेवनले व्यक्तिमा मानसिक रोग लाग्ने सम्भावना बढ्दै जान्छ।
यदि तपाईँको फ्यामिलीमा कोही मानिसलाई मानसिक समस्या छ, स्पेसली स्किजोफ्रेनिया या साइकोटिक डिसअर्डर छ भने त्यो सन्तानमा कसैले नै खानु हुँदैन। त्यो सबै सन्तानको मान्छेहरूलाई चाहिँ गाँजा खाने बित्तिकै त्यस्तो साइकोटिक फिलिङ हुन्छ। भनेपछि त्यसमा जेनेटिक होइन, आफ्नो वंशानुगतसँग रिलेटेड छ। त्यो मान्छेहरूले त खानै भएन होइन। अरू सर्वसाधारणले कहिलेकाहीँ चाहिँ नि रमाइलोको लागि चाहिँ नि एकदम लिमिटेड मात्रामा सेवन गरेको हुन्छ। क्रोनिक भनेर लगातार युज गर्नुभयो भने चाहिँ नि यसको लङ टर्म मेन प्रब्लम भनेको चाहिँ मेमोरीमा एफेक्ट गर्छ।
मानव मस्तिष्कमा प्राकृतिक रूपमा पाइने क्यानाबिनोइड भन्ने रासायनिक हुन्छ, जसले विचार र सोचाइलाई तेजिलो र तीखो बनाउने काम गर्छ। गाँजामा पनि 60 भन्दा बढी अलग प्रकारका क्यानाबिनोइड पाइन्छ। गाँजा सेवन गर्दा ती रसायन धुवाको माध्यम हुँदै मस्तिष्कमा जान्छ, जसमध्ये टेट्राहाइड्रोक्यानाबिनोल प्रमुख हो। गाँजामा पाइने यी क्यानाबिनोइड रसायनले बाहिरी वातावरण प्रभावलाई खुम्च्याएर आफ्नो प्रभावलाई फैलाउँछ, जसका कारण मानिस एकाग्र बन्न पुग्छ। त्यही अवस्थालाई नशा लागेको भनिन्छ। क्यानाबिनोइडले निन्द्रा, भोक र प्यास भावनामा पनि प्रभाव पार्छ।
कतिजना मान्छेलाई चाहिँ नि गाँजाले अलिकति मानसिक सन्तुलन बिगार्छ, त्यो भएर धेरै खानुभयो भने स्पेसली। अनि कतिजनाको फ्यामिलीमै के हुन्छ भने गाँजा खाने बित्तिकै साइकोटिक हुने भनेको चाहिँ नि एकदम त्यो हेलुसिनेसन हुने, नभएको कुराहरू देख्ने, नभएको कुराहरू बोल्ने होइन। खासै भन्ने हो भने अब यो जस्तो शिवरात्रिको अब यो हप्तामा तपाईँले इमर्जेन्सी रुमतिर जानुभयो भने चाहिँ धेरै मान्छेहरू चाहिँ नि जो यो गाँजाको कारणले मानसिक सन्तुलन बिग्रिएको पनि फेला पर्नुहुन्छ।
अस्ट्रेलियामा 7 वर्षसम्म गरिएको एक अध्ययनले नियमित 3 वर्ष गाँजा सेवन गर्ने युवामा डिप्रेसन वा आत्तिने रोग गाँजा सेवन नगर्नेको तुलनामा बढी हुने जोखिम देखिएको थियो। डेनमार्कमा गरिएको अनुसन्धानले गाँजा सेवन गरेर छाडेका 75%लाई एक वर्षभित्रमै फेरि पागलपनको रोगले च्याप्ने सम्भावना बढेको पाइएको छ। त्यसो त गाँजा एक जडीबुटी भएकोले औषधीय गुण पनि हुन्छ। गाँजामा क्यान्सर रोगमा प्रयोग गर्न मिल्ने औषधीय गुण समेत हुन्छ, तर यसको मात्रा प्रयोग विधिले प्रभाव पार्छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।